तपाईँ राजा ल्याउनकै लागि यहाँ सडकमा आउनु भएको छ।
हो, राजसंस्था ल्याउनकै लागि हामी सडकमा आएको।
सुन्नुहोस् न, सुन्नुहोस् न।
भनेको आज अलि विशेष लडाकुहरू छन्, त्यसो भए के के हो?
अहिलेसम्म के आएको छ? 14-15 दिनमा केही न केही त निर्णय आउनु पर्यो होला नि त, के आएको छ ल भन्नु।
तपाईँहरूको पार्टी कार्यकर्ता भन्दा प्रहरी प्रशासन धेरै देखियो नि, के भन्नुहुन्छ यसमा?
Title sponsor by 3 Star Mask and Baby Wipes, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
पर्यो।
यो निषेधित क्षेत्र भन्ने त थाहा छ तपाईँलाई?
के को निषेध क्षेत्र? के को निषेध क्षेत्र? यो बाटो के को निषेध? सबै बाटो चाहिँ निषेध क्षेत्र हुन्छ। यो त हामीले कर तिरेको छ हजुर बाटोलाई। यो केपी ओलीको बाउको सम्पत्ति होइन हजुर, यो प्रचण्ड बाउको सम्पत्ति होइन, यो त हामीले तिरेको कर छ यहाँ। अनि हामी हिँड्नलाई कर तिरेर हिँड्नलाई पनि नपाइने त्यो हो कि बाटो?
तपाईँहरूलाई यो बाटो खोल्यो भने कहाँ जानुहुन्छ?
बाटो खोले हामी जान्छौँ तिनकुनेपट्टि, हाम्रो जाने बाटो उता छ।
तिनकुने जान आउनु भएको?
तिनकुने जान आएको हामी।
आन्दोलनमा होइन?
आन्दोलनमा होइन, हामी तिनकुने जाने बाटो आएको। के आन्दोलन? आन्दोलन के को लागि? हामीले लट्ठी छैन, भाला छैन, केही छैन, आन्दोलन गर्नलाई होइन। हाम्रो के छ भने हाम्रो निष्पक्ष रूपमा हाम्रो धमल शमशेर पार्टीको उपाध्यक्ष रविन्द्र मिर्सालाई रिहा गरौँ, बिना शर्तमा रिहा गरौँ, हाम्रो माग हो एउटा।
भनेपछि दुईजना नेता छुटाउनको लागि सडकमा आउनु भएको तपाईँ?
दुईजना मान्छे होइन, हाम्रो धेरै नेता थुनिरहेको छ, धेरै नेता थुनिरहेको थियो। मेन चाहिँ देखा परेको दुईजना मात्र हो। हाम्रो लगभग तपाईँको 25-40 जना नेताहरू हाम्रो थुनिरहेको छ।
भनेपछि यो आन्दोलनपछि तपाईँको नेता
नेताहरूले तोड्दाखेरि अलिकति शोभा नदेला नि के
तर मान्यज्यू,
होइन, त्यो त एउटा
हो? हजुर देशको जिम्मेदार व्यक्ति।
साङ्केतिक कुरो हो त्यो त। हामी त्यो त हो नि त।
अब निषेधित क्षेत्र तोड्दाखेरि चाहिँ त्यहाँनिर ढुङ्गामुढा हुन सक्छ भनेर पनि जनताहरूको उपस्थिति नहोला भन्ने पनि शङ्का छ नि।
त्यसलाई हाम्रो ढुङ्गामुढा हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन हाम्रो। ल
भनेको चैत्र 15 को जस्तो हुँदैन आज।
हाम्रो हुँदैन, हामी राप्रपा त्यस्तो काम गर्दै गर्दैन। ल
तपाईँहरूको पार्टी कार्यकर्ता भन्दा प्रहरी प्रशासन धेरै देखियो नि, के भन्नुहुन्छ यसमा?
होइन, अहिले हाम्रो नेताहरूमध्ये कार्यकर्ता त्यसै नेताहरूलाई बचाउन आएको मध्ये कार्यकर्ता हामीले बोलाएकै छैन यसपालि, बोलाएकै छैन।
कार्यकर्ता बोलाउनु भएको छैन?
तपाईँहरू अध्यक्षले बिहानको उहाँको ट्विट हेर्नु भएन तपाईँहरूले?
तपाईँहरू आफैले यो निषेधाज्ञा तोड्नुहुन्छ?
नेताले तोड्नु भने अरू कसले तोड्छ? कार्यकर्ता तोड्छ, नेताले तोडिदिन्छ नि। त्यही हो।
समातेर भित्र हाल्नु होला फेरि।
होइन, हाल्दा क्वेसन चाहिँ के फरक पर्छ?
गृह मन्त्रालयले पत्र काटिसकेको छ, यदि निषेधाज्ञा तोड्ने कोसिस भयो भने हदैसम्मको कारबाही हुन्छ भन्नुभएको छ पत्रमा चाहिँ।
ठिक छ, होइन हुन्छ, त्यो थाहा छ, त्यो थाहा छ नि। कानुन हामीले नै कानुनलाई
त्यसो भए तपाईँहरूलाई अब यो आज तोडेरै छोड्ने तपाईँहरूलाई डर छैन?
के डर छैन, कानुन हामीले जानेको छ नि।
कानुनलाई उल्लङ्घन, कानुनको मर्यादालाई तोड्नु भनेको त त्यो
होइन, हामी सकेसम्म कानुन हातमा लिँदैनौँ राप्रपाले। तर जुन किसिमले हामी न्यायिक आयोगको चाहिँ मागिरहेको छौँ, आज चाहिँ एउटा के अरे हाम्रो महामन्त्री लगायत उपाध्यक्ष लगायत बेकसुरमा त्यसै उहाँहरू थुनिरहेको छ। अब त्यस्तो चाहिँ नि उहाँको त्यसको लागि छानबिन गरेर थुन्ने भए थुन्नु हुनु, पहिला आयोग गठन हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
तपाईँले जसरी उहाँलाई बेकुसर भन्दै हुनुहुन्छ, उहाँहरूले यत्रो यो 15 गतेको आन्दोलनमा जसरी दुईटा युवाले आफ्नो ज्यान गुमाएको छ, उहाँहरूले नेतृत्व गर्दै हुनुहुन्थ्यो,
होइन, उहाँले नेतृत्व गरेर तपाईँलाई ढुङ्गा हान्ने यहाँ त्यहाँ त भनेको छैन, उहाँहरू हान्नुको हात छैन नि त।
तर उहाँहरूले त छानबिनको लागि नै राखे होला नि त।
होइन, छानबिन आयोग गठन गर्नु पर्यो।
तपाईँहरू त्यसरी
त्यसमा जो के अरे दोषी ठान्छ त्यसलाई कारवाही गर्नुपर्छ।
अब राजासँग चाहिँ केही वरिष्ठ नेताहरूको भेटघाट भयो भन्ने पनि समाचार आयो, के कुरा भयो होला?
त्यो त भइरहन्छ, त्यो ठुलो कुरो भएन।
ठ्याक्कै के कुरा?
राजसंस्था हुनुपर्छ भन्ने पार्टीको नेताले राजालाई भेट्नु स्वाभाविकै हो, त्यो के ठुलो कुरो
राजाले चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
त्यो लन्च मिटिङमा के भयो मान्यज्यू?
के भन्नुभयो भन्नुहोस् त, खुलाइदिनुहोस् न, जनतालाई खुलाइदिनुहोस् न।
ल होइन, ल होइन,
के भन्नुभयो राजाले, के भन्नुभयो
लन्च मिटिङमा के भयो त्यति मात्रै भन्दै
यो तपाईँ यसलाई ठुलो कुरो लिनु पर्दैन। एउटा चाहिँ होइन, मैले अघि नै भने छोटकरीमा राज संस्था बोक्ने पार्टीका नेताहरूलाई राजाले भेट्नु स्वाभाविक कुरो हो, त्यो खास कुरो ठुलो कुरो के छैन।
भन्नु, जनतालाई बताइदिनुहोस् न। तपाईँ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो होइन? भेट्नु त स्वाभाविक भयो, केही न केही सन्देश त होला नि जनताको लागि,
के कुरा भयो त्यो लन्च मिटिङमा?
त्यस्तो केही सन्देश छैन, केही सन्देश छैन।
तपाईँ आफै पनि सहभागी हुनुहुन्थ्यो, तपाईँ आफै पनि सहभागी हुनुहुन्थ्यो,
केही न केही त सन्देश होला नि, त्यति बताइदिनुहोस् न।
होइन, अहिले त्यस्तो केही छैन, ल केही पनि
केही पनि छैन भनेपछि उहाँ आउन चासो देखाइराख्नु भएको छैन त्यसो भए
होइन। त्यस्तो चाहिँ अब त्यो अहिले त्यस्तो केही छैन भन्छ नि तपाईँलाई मैले।
केही पनि छैन।
त्यहाँ जे कुरा भयो भन्न नमिल्ने हो।
होइन, त्यस्तो होइन, म त जे को सत्य बोल्ने मान्छे त म झुट बोल्दैन, तपाईँ सबैले सोध्नुहोस्।
हो, त्यसो भए केही पनि कुरा भएन, लन्च ब्रेक मात्रै भयो, लन्च मात्रै भयो।
त्यस्तो चाहिँ त्यस्तो साधारण कुरा त हुन्छ नि त्यो, तर के भने तपाईँले जुन किसिमको सोध्नु भएको छ त्यो कुरो होइन।
एउटा कुरा, जस्तै 15 गतिको घटनालाई लिएर राजाले चाहिँ तपाईँहरूलाई के भन्नुभयो भन्नुहोस् त?
होइन, त्यो विषयमा खै खास कुरै भएन।
अनि त्यो केही पनि विषयमा कुरा भएन भने खाना खाना मात्रै जानुभयो तपाईँहरू?
खाना खाना नि हुन्छ नि, त्यो त अलिअलि त भइहाल्छ नि।
अनि बताइदिनुहोस् न जनतालाई के हो, प्रश्न पारिदिनुहोस् न, जनतालाई प्रश्न पारिदिनुहोस् न।
होइन, 15 गतेको घटना, 15 गतेको घटनाको बारेमा राजा स्वयंले चाहिँ यो चाहिँ नि दुःख व्यक्त गरिसकेका छ नि।
भ्रष्टाचार काण्ड अहिले बाहिरिएको छ नि, तपाईँकै पार्टी अध्यक्षले चाहिँ त्यो बाहिर्याउनु भयो, तर चाहिँ ठुला माछा चाहिँ उहाँले लुकाउनु भयो भन्ने आरोप छ, के भन्नुहुन्छ?
हजुर, त्यो त त्यो हेरेर थाहा भइहाल्छ नि। त्यो सम्बन्धित आयोग जो समितिमा पेस हुनै बाँकी छ, त्यो समितिले कस्तो निर्णय गर्छ, त्यो एउटा प्रतिवेदन पो दियो त, त्यो प्रतिवेदनलाई ठिक बेठिक त फेरि होल कमिटीले प्रोपर्टी हो कमिटीले त्यसलाई चाहिँ लेखा समितिले कसरी चाहिँ त्यसलाई लिन्छ त्यसमा भर पर्छ।
अब विगतमा पनि यस्ता धेरै ठुला घोटालाहरू भनौँ, भ्रष्टाचारका काण्डहरू त्यत्तिकै अहिलेसम्म कता छन् कता छन् थाहै छैन, यस्तै हुने हो कि यो पनि?
हजुर, त्यो त अब म के भन्नु र त्यो।
राप्रपाको कार्यक्रमले, राप्रपाले चाहिँ यो आन्दोलन गर्ने निरन्तर छ, निरन्तर आन्दोलन निरन्तर जारी छ। अहिले आज 7 गतेको आन्दोलनपछि 9 गते पनि विभिन्न जिल्लामा अहिले 77वटा जिल्लामा पनि निर्देशन जारी गरिसकेका छ। अब आन्दोलन चाहिँ निरन्तर हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको कार्यक्रममा आन्दोलन हामी शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छु। यो शान्तिपूर्ण आन्दोलन गर्ने हो।
अनि निषेधाज्ञा क्षेत्र तोडिने आन्दोलन कसरी शान्तिपूर्ण हुन्छ पहिला मलाई त्यो बताइदिनु।
निषेधित आज्ञा यो राज्य त राप्रपाले गरेको आन्दोलन देखेर डराएर थरथर कामेर त्यो चाहिँ यो निषेधित आज्ञा के हामीले पार्टीले निर्णय गरेको कार्यक्रममा गर्न हामी तयार भएको। तर उहाँ त्यो गृह मन्त्रालय चाहिँ के भयो भने उनीहरू आफै निषेधित आज्ञाभित्र चाहिँ यो काम गर्न पाउँदैन भनेर हिजै डराएर कामेर हिजो विज्ञप्ति जारी गरिसकेको छ।
अनि निषेधित क्षेत्रभित्र आन्दोलन गर्न पाइँदैन नि त, त्यो पनि त एउटा तपाईँहरूले मान्नुपर्ने कुरा होइन।
तपाईँले एउटा कुरा के बुझ्न जरुरी छ भने कुनै पनि संसारको कुनै पनि देशमा कुनै पनि यो संविधानको कुन चाहिँ धारा कुन चाहिँमा कहाँनिर उल्लेख गरेको छ कि यो ठाउँमा जहाँ जहाँ राप्रपाले कार्यक्रम गर्छ, राप्रपाले मात्र होइन राष्ट्रवादी जसले पनि कार्यक्रम गर्छ त्यहाँ चाहिँ निषेधित आज्ञा क्षेत्र घोषणा गर्नुपर्छ त।
होइन, यो पूर्व घोषित निषेधाज्ञा क्षेत्र हो नि।
यो सरकारको विषयमा चाहिँ बुझ्नु पर्यो नि त।
अहिले तपाईँको आन्दोलनलाई केन्द्रित गरेर निषेधाज्ञा घोषणा गरेको होइन नि। केही महिना अगाडिदेखि, यो केही समय पहिलादेखि यो संवेदनशील क्षेत्र भनेर निषेधाज्ञा घोषणा गरेको, तपाईँहरूले तोड्ने भन्नुभएको छ।
होइन, यस्तो हो, नेपाली जनताले बोल्न पाउने अधिकार हक सुनिश्चित अहिले पनि छ। हेर्नुहोस्, जहाँ गएर पनि बोल्न पाउने अधिकार छ। यो अधिकारलाई कसैले हनन गर्न खोज्छ, तर यो सरकारले हनन गर्न खोज्छ भने जहिले पनि राप्रपा मात्र नरहेर नेपाली जनता घर घरबाट उठ्न तयार छ।
15 गतेको घटनामा पनि एकजना कमान्डरले निषेधाज्ञा क्षेत्र तोड्न खोज्नुभयो, त्यसपछि के के भयो, कति राउन्ड गोली चल्यो, कतिजनाले ज्यान गुमाउनु भयो, तपाईँलाई थाहा छ कि छैन? आज पनि तपाईँहरू त्यही परिवेश चाहिँ ल्याउन खोज्दै हुनुहुन्छ।
तपाईँलाई मैले सुरुमै भने होइन, सुरुमै के भनेको छ भने राप्रपा कहिले पनि हिंसात्मक चाहँदैन, कहिले पनि त्यो होइन।
हजुर, तर तपाईँहरूको नैतिक समर्थन थियो नि त 15 गते।
15 गते हाम्रो नैतिक समर्थन छ, तर 15 गते त हाम्रो महामन्त्री अहिले पार्टीको महामन्त्री पार्टीको उपाध्यक्षलाई पनि गिरफ्तार गरेर त्यहाँ राखिरहेछ अहिलेसम्म।
वरिष्ठ उपाध्यक्ष महामन्त्री नै सहभागी हुनुहुन्थ्यो।
तर हामीले के भन्छौँ भने त्यो रिहाईको लागि पनि हाम्रो आज आन्दोलन हो। त्यो पार्टीको महामन्त्री र उपाध्यक्ष मात्र नरहेर त्यहाँ राष्ट्रवादी युवाहरू, राष्ट्रवादी महिला युवा सबैलाई त्यहाँ गिरफ्तार गरेर त्यहाँ चाहिँ अहिलेसम्म थुनामा राखिरहेछ।
राज्यले उहाँहरूलाई विभिन्न मुद्दा लाउने तयारी गर्दैछ।
त्यसले बिना शर्त तुरुन्तै रिहा गरेन भने राप्रपाले आज मात्र यो निषेधित क्षेत्र आज मात्र तोड्छ भनेर यो सरकार डराइरहेको अवस्था छ। तपाईँहरू तीन कुनेको चाहिँ राज्यले लिनुपर्ने जिम्मा हो।
राज्यले आतङ्क राज्यले लिन पर्यो नि जिम्मा।
राज्यले आतङ्क गर्ने, राज्यले लिने कि हामीले लिने? राज्यले आतङ्क गराउने, राज्यले नै अस्त्र ग्यास त्यो डेट एक्सपायर भएको अस्त्र ग्यास छतमा राखेर चाहिँ कहाँ के अरे तल हान्न पाउँछ?
तपाईँहरू यो पत्रकार भएर के हो? अब अहिले तपाईँहरू बुझ्न जरुरी छ। तपाईँहरूले के अरे यस्तो के अरे तपाईँ पत्रकार पनि पत्रकारले जिउँदै जलाउँदाखेरि तपाईँहरू कहाँ थियो?
त्यो तस्बिर, त्यो घर जलाउँदाखेरि राजाको फोटो अङ्कित भएको तस्बिर लालको व्यक्तिले जलाएको हो कि होइन?
तपाईँहरू बुझ्नुपर्छ पर्दैन। त्यो राज्यले माथि घर, यदि त्यो घरमाथि अस्त्र ग्यास नहानेको भए पत्रकार जिउँदै जल्थ्यो?
त्यो घर जला पहिला घर जलाएको कसले तपाईँले देख्नुभयो कि भएन?
तपाईँ यो बुझ्नु जरुरी छ। कसले जिम्मा लिन्छ? राज्यले जिम्मा लिन्छ। राज्य आतङ्क गर्ने, राज्य आतङ्ककारी राज्यले लिनुपर्छ यो जिम्मा। सम्पूर्ण जिम्मा राज्यले लिएन भने राप्रपा वडा तहदेखि सिङ्गो यो देशमा राप्रपा नेपाली जनता उठ्न चाहिँ तयार भएको अवस्था। तपाईँलाई राजाले भेट्यो नभेट्यो तपाईँलाई थाहा होला।
पहिला राजालाई भेट गर्न सामाजिक सञ्जालमा आइसकेको छ,
तपाईँलाई त्यो सामाजिक सञ्जालमा आउने तपाईँ आधिकारिक, तपाईँ पत्रकार हो।
देशको राष्ट्रिय दैनिक पत्रिकामा आइसकेको छ।
आधिकारिक कुरा के हो? पहिला आधिकारिक पत्र पत्रिकामा आएर तपाईँले आधिकारिक तपाईँलाई थाहा होला। तपाईँ सोध्नुहोस्, तपाईँले आधिकारिक रूपमा नआइकन म एउटा पार्टीको जिम्मेवारी व्यक्ति हो, तर मलाई आधिकारिक नभइकन म
तपाईँले
तपाईँका सुन्नुहोस् न,
भन्छु।
भनिदिनुहोस् न त, भेटेको हो कि होइन भनिदिनुहोस् न त।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँका पार्टीका शीर्ष नेताहरू निर्मल निवासमा गएर बिहानको भोज गरेर त आउनुभयो नि, प्रश्न त हो नि,
भेट गरेको हो लन्च मिटिङमा
तपाईँ यस्तो यो निर्माण यता सुन्नुहोस्, हामी राजा राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था, हामीले राज संस्था चाहेको त्यो हामीले बोलेको छ।
यो कुरा त हो नि, यो सत्य त हो नि।
तर तपाईँहरूले अनि होइन म भन्छु, अनि सुन्नुहोस् न, तपाईँहरूले कसले के गर्यो, कहाँ गर्यो, के भयो भने तपाईँहरू पहिलो कुरा यो घटनाको तथ्य सत्य चाहिँ तपाईँहरू केही पनि छानबिन गर्न नहुने।
सुन्नुहोस् न, तपाईँहरू जिम्मेवार नेताको हिसाबले तपाईँहरूले आम नागरिकलाई सुन्नुहोस् न,
तर त्यो यो कुरा तपाईँले अहिले सोध्नु भएको कुरा
होइन भने होइन भन्नुहोस् न, तपाईँले होइन भने होइन भन्नुहोस् न, भेटेको
सुन्नुहोस् न,
आधिकारिक रूपमा के हो भन्ने कुरा त
होइन भन्नुहोस्।
होइन तपाईँहरू यस्तो, तपाईँहरू राजा ल्याउनकै लागि यहाँ सडकमा आउनु भएको छ।
तपाईँहरूले सुन्नु हो। हामी राज संस्था ल्याउनकै लागि हामी सडकमा आएको हो।
सुन्नुहोस् न, एकैछिन सुन्नुहोस् न, सडकमा आउनु भएको छ, यो संविधान मान्दैन भन्नुभएको छ, भेटेको कुरा नभेटेको कुरा तपाईँहरूले त भन्न पाउने अधिकार तपाईँहरूसँग छ नि, बुझ्नुभयो?
यस्तो सुन्नु न, तपाईँहरूले एउटा कुरो कहाँ कसले कहाँ के भेट्यो कसो भेट्यो भन्ने कुरो तपाईँले भेट्ने त्यहाँतिर कुरो गर्नुहोस् न। तपाईँले राजाको लागि त भेट्ने मात्र हो र, राज संस्थाको लागि त हामी त निरन्तर आन्दोलन गरेर यो व्यवस्था फाल्नको लागि आएको छ, भेट्ने मात्र हो र।
खोइ खोइ
हामी त लिएर राज संस्था फर्काउँछौँ, यहाँ यो व्यवस्था खारेज गरेर राज संस्था पुनर्स्थापन गर्छु भनेर हिँडेकोलाई भेट्नेको कुरा के गरिरहनु
कहिलेसम्म ल्याउनुहुन्छ राजालाई कहिलेसम्म ल्याउनुहुन्छ?
ठ्याक्कै ठ्याक्कै भनिदिनु, राजा सडकमा कहिले आउनु,
पर्छ? तपाईँहरू भेट्नेको मात्र कुरा हुन्छ?
कहिले आउनुहुन्छ?
सडकमा
कहिले आउनुहुन्छ
हामी
राजा कहिले आउनुहुन्छ?
सडकमा?
त तपाईँ
कहिले आउनुहुन्छ?
ठ्याक्कै ठ्याक्कै भन्नु पर्यो,
भेट्नेको कुरा नगर्नुहोस्, राज संस्था पुनर्स्थापन गरेर
कहिले गर्नुहुन्छ?
ठ्याक्कै सडकमा।
समय आइसक्यो, समय आइसक्यो, समय आइसक्यो।
कहिले? कति गते? कति गते?
यो आन्दोलन निरन्तर जारी छ। कुनै पनि हालतमा यो व्यवस्था खारेज हुन साथ हामी तुरुन्तै राष्ट्रको पुनर्स्थापन गर्छौँ। यो कुरा हो।
तर मान्य
त्यो संविधानै हाम्रो नियम विपरीत बन्या हुनाले निषेधित क्षेत्र भने त हाम्रो नेपालको भूभाग हो। पहिले हामी पञ्चायतकालमा त सिंहदरबारभित्र छिरेर हरेक मन्त्रालयको गेटमा बसेर फोटो खिच्न पाइन्थ्यो, हरेक ठाउँमा जान पाइन्थ्यो। तर पछि अब अहिले पास सिस्टम गरे छिर्न पनि दिँदैनन् होइन, कतिवटा सिफारिस चाहिन्छ त्यहाँ छिर्नलाई। भनेपछि हामीले त्यस्तो गर्न हुँदैन। नागरिकहरूको लोकतन्त्र गणतन्त्र भन्ने नागरिकहरूलाई यो बाटो हिँड, त्यो बाटो नहिँड, त्यहाँ गएर यसरी बोल, मैले भने जसरी बोल, मैले भने जसरी उठ, मैले बसे भने जसरी खा भन्नलाई लोकतन्त्र भनिँदैन।
सरकारी सुरक्षाकै लागि होला निषेधित क्षेत्र तोकेको भनेको त।
होइन, सुरक्षा के दिएको छ नि? यिनीहरूले सुरक्षा दिने भयो, तिनकुनेमा त्यसरी गोली हानेर मार्थ्यो त। पुलिस आफैले शान्तिपूर्ण आन्दोलनमा गोली हान्दैन नि त होइन। भनेको उनीहरू आफै अशान्त बनाउन चाहन्छन् र उनीहरू एक किसिमले साँच्चै भन्ने हो भने यो आन्दोलन छिटो छिटो भएर व्यवस्थापन परिवर्तन भयो, अहिलेसम्म उनले गरेका गल्तीहरू चाहिँ ढाकिन्थ्यो कि भनेर उनीहरूले बाँड्न खोजिरहेको जस्तो लाग्छ मलाई चाहिँ।
गृह मन्त्रालयले एउटा पत्र काटेर यदि निषेधित क्षेत्र तोड्ने र यदि अराजकता फैलाउने किसिमको कार्य भयो भने हदैसम्मको कारवाही गर्नु भनेर चाहिँ गृह मन्त्रालयले पत्र पनि काटिसकेको छ।
त्यो चाहिँ होइन, त्यो चाहिँ हाम्रो सनातन हिन्दूको राजाको पक्षमा भएका आन्दोलनहरूलाई राम्रोसँग न्युज बनाइदिएन मिडियाले भनेर प्रचारको लागि बनाइदियो हो।
पत्र हेर्नुभयो होला तपाईँले।
कमसेकम गृह मन्त्रालयले बनाएपछि सबैले बनाए, त्यसले झन् प्रचार भयो, यस्तो राम्रो उपस्थिति छ हेर्नु उहाँदेखि यहाँसम्म, त्यो सबै प्रचार हो। किनभने तिनीहरू हिजो कसरी आन्दोलन गरेर आएका बिर्सेर आज जे पाए त्यही निर्णय गरेर हुन्छ र।
त तपाईँहरूभन्दा आज प्रहरी चाहिँ धेरै हुनुहुन्छ कि कसरी तोड्नुहुन्छ निषेधित क्षेत्र?
त्यही त प्रचार भनेको त्यही त हो नि। यो प्रचार धेरै भएको छ, जनमानसमा तताइदिइरहेछ, सरकार आफैले सहयोगी भइरहेछ, आन्दोलन बढाउनलाई योगदान गरिरहेछ, योभन्दा ठुलो सहयोग के हुन्छ?
भनेको तपाईँलाई भित्रभित्र चाहिँ लाग्दैन हामी अलिक कमजोर भएछौँ भन्ने चाहिँ महसुस भएको छैन?
होइन, कुनै पनि व्यवस्था विरुद्धको आन्दोलन एकैचोटि ठुलो हुँदैन हेर्नु होइन।
तर 15 गते जुन जनमानस थियो आज देखिएन नि, हेर्नुहोस् त, तपाईँले त वेम लाउनु भएको थियो काठमाडौँ जाउँ
हामी होइन, त्यो त अब सुन्नु न, यस्तो क्या आन्दोलनमा यस्तो क्या आन्दोलनमा आउने मान्छे सबै त्यो लड्ने भिड्ने मुडमा आउँदैन होइन।
घट्ने क्रममा छ नि,
अब सरकारले आक्रमण गर्छ भन्ने कुरो 15 गतेबाट सन्देश दियो। अब त हिम्मतिला अलि दिन पुर्याएर जन्मेका साँच्चै त्यो विषयवस्तु बुझेका मान्छे मात्र लड्ने हो नि त। आम सर्वसाधारण आएर सबै आन्दोलनमा लडिदिन्छन् भन्ने होइन। आमसभामा आउने जनमानस र आन्दोलनमा आउने फरक पर्छ
भनेको आज अलिक विशेष लडाकुहरू छन्, त्यसो भए के के हो त्यसलाई अलिकति हिम्मतीलाई भन्ने बित्तिकै त्यसरी पनि त बुझ्न सकियो नि।
होइन। हामी आज सुन हो, हामी 10-15 वर्षदेखि निरन्तर आन्दोलनमा लडिरहेका हामी प्रतिबद्ध मान्छेहरू छौँ आज। यो कुरो हो। किन हामी जुन 10-15 वर्षदेखि नडराइकन जति फसाए नि जति बदनाम गरे नडराइकन आफ्नो विचार राख्दै आएका प्रतिबद्ध मान्छेहरू छौँ। हेर्नु न,
भनेको निषेधित घेरा तोडिन्छ आज।
ऊ अगाडि बढिसक्यो, धेरै अगाडि गइसक्यो।
तोड्नलाई तयारी अवस्थामा भयो तपाईँ?
त्यही तोड्नलाई त आएको, नत्र यहाँ बुढेसकालमा यहाँ घाममा तातो घाममा किन आउनु पर्छ?
आज सामूहिक गिरफ्तारी दिने कुरा पनि थियो तपाईँहरूको चाहिँ के हो यो?
समय भने जाने, जे जे गर्छ हामी एकदम मुड बनाएर आएको छौँ।
भनेपछि सरकारलाई पक्र्न पनि दिनुहुन्छ?
पक्रिनु नदिने कुरो भने हामीले उसले चाह्यो भने जतिखेर पनि पक्रिहाल्छ नि, के त्यो।
तपाईँ जस्तो धार्मिक व्यक्ति अनि त्यो अराजक बाटो भनेर सर।
धार्मिक व्यक्ति वास्तवमा अहिले कुनै आश्रममा कुनै मठ मन्दिरमा बस्ने अवस्थै छैन, किनभने निरपेक्ष संविधान मानेर जुन देशमा बसिन्छ पितृले नै माफ गर्दैनन्, कुलले नै माफ गर्दैनन्, देवी देवताले नै पूजा बुझ्दैनन्।
त्यो अवस्थाको होइन। शान्ति हामी नारा लगाउँ, बसौँ। पुलिसलाई हामीले ढुङ्गाले होइन फुल दिएर हामी स्वागत गरौँ। हामी झगडा गर्ने पक्षमा छैनौँ। हाम्रो माग पुरा होस् भनेर हामीले यो भ्रष्ट नेतालाई चाहिँ जसरी हुन्छ परास्त गर्नुपर्छ भनेर हामी सडकमा आएका हौँ। हामी पुलिससँग लड्न आएका होइनौँ। पुलिसले पनि यो सम्झिनुहुन्छ, पुलिसलाई हामी गुलाबको फुल दिएर स्वागत गर्छौँ भने पुलिसले पनि हामीलाई त्यही अनुसारले स्वागत गर्नुपर्छ भन्ने लाग्छ मलाई।
15 गतेलाई दोहोऱ्याउन खोज्नु भयो। यो 15 दिनको अवधिमा
यस्तो निषेधित क्षेत्र तोडेर 15 गतेको कुरा र यो कुरा भनेको फरक कुरा हो। 15 गते भनेको पार्टीले गरेको कार्यक्रम होइन, यो कुरा तपाईँहरूलाई पनि राम्रोसँग जानकारी छ।
राजावादीको राजाको समर्थनले त गरेको होला नि त, होइन?
यस्तो राजावादीले गर्नुभयो, राजावादी भनेर त्यहाँनिर अनेक थरीको मान्छेहरू पनि त आइदिनु भयो नि त। त्यो कुरा पनि तपाईँहरूले
राम्रो काम गर्ने चाहिँ तपाईँहरू, नराम्रो काम गर्ने चाहिँ अरूलाई ब्लेम लगाउनु पाउँछ र भने?
होइन, राम्रो र नराम्रो भन्ने कुरै छैन यहाँ। कसैले पनि नराम्रो कुरा गर्न पाउँदैन र कसैले पनि कसैलाई हानि नोक्सानी गर्ने काम गर्न पाउँदैन, चाहे राजावादी होस् चाहे सरकार होस्। यदि राजावादीले त्यो कार्यक्रम गरेको हो भने राजावादी प्रत्यक्ष छानबिन होस् भनेर हामीले त माग गरिरहेको छौँ। किन छानबिन नगरेको?
दुर्गा प्रसाईको के हुन् त?
होइन, छानबिन गर्नु पर्यो। दुर्गा प्रसाई होस्, त्यो मारेको भनेर होइन मारे त्यो केसले छानबिन गरेर उहाँहरूलाई थुनामा राखेको हो त, त्यो केस उहाँहरूले गरेको हो भनेर छानबिन त्यहाँ गर्नेमा व्यक्तिको सर्ट खोइ त।
धवल शमशेर के हुन्? रविन्द्र मिश्र को हुन्? रविन्द्र मिश्र को हुन्? हो, त्यसैको लागि त उहाँहरू अहिले थुनामा हुनुहुन्छ त।
अनि अहिलेसम्म किन छानबिन गर्न नसकेको? छानबिन गर्नु पर्यो, हामी त भनिरहेको छौँ छानबिन गरेर जोसुकै गल्ती भयो, जोसुकै गल्ती होस् उसलाई, जोसुकै गल्ती भए पनि उसलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने हाम्रो माग नै हो।
निशर्त रिहाई गर भनेर भन्दै हुनुहुन्छ अझै पनि
हामीले यो त यो पक्ष र त्यो पक्ष भन्दैनौँ, कसैलाई पनि कसैले हानि नोक्सान हुने काम गर्नु हुँदैन, सिधा कुरा।
क्या?
अनि यत्रो दिनसम्म खोइ के छानबिन गरेर यत्रो लगभग 14-15 दिन बढी भइसक्यो, अनि खोइ त छानबिन यत्रो यो ल खोइ त अहिलेसम्म के आएको छ?
छानबिन गर्न त टाइम लाग्ला नि, होइन र भने? सत्य तथ्य कुरा बाहिर आउनको लागि टाइम लाग्छ नि त।
14-15 दिनमा केही न केही त निर्णय आउनु पर्यो होला नि त, के आएको छ ल भन्नु? छानबिन यदि गरेको भने त्यो घटनाको लागि छानबिन गरेको भने अहिलेसम्म किन चाहिँ छानबिन केही कुरा पनि एउटा पोइन्ट पनि न्युज आएन त? यदि त्यसरी मान्छेलाई अल्झाएर त्यहाँभित्र राख्नु पाए, यदि उहाँहरू कारबाही दोषीको भागीदार हुनुहुन्छ भने ल ठिकै छ, त्यो अनुसार कारबाही होस्। तर
रविन्द्र मिश्र, धवल शमशेर, दुर्गा प्रसाई भनिसकेपछि त्यस कार्यक्रममा तपाईँको बुझाइ र भनाइमा चाहिँ त्यस कार्यक्रममा कुनै पनि उनीहरूको सहभागिता थिएन, कुनै पनि त्यो उहाँहरूको अराजकता थिएन भन्नुहुन्छ।
होइन, त्यो भन्न खोजेको राजावादीको आन्दोलन थियो, त्यहाँनिर राजा चाहने सम्पूर्ण नेपाली जनता नै आउनु भएको थियो। त्यहाँ राजावादी यो राप्रपा पार्टी मात्र नभएर अरू दलको पार्टीहरू पनि, अरू गणतन्त्रवादीहरू नै जसलाई चाहिँ यो अहिलेको गणतन्त्र मन परेको छैन उहाँहरू पनि सामेल हुनुहुन्थ्यो। र त्यसमा अनेक थरीको सरकार पक्षबाटै मान्छेहरू घुसपेट गर्नलाई पठाएको भन्ने पनि हामीले सुनिरहेको छौँ। त्यसले गर्दाखेरि यो छानबिन होस्। म त छानबिन भएर जसले हाम्रो युवा दुईजना युवाहरूको पनि ज्यान गयो होइन, त्यसमा अब हामीलाई दुःख पनि लागेको छ। म त भन्छु प्रत्यक्ष छानबिन भएर राम्रोसँग जो कारबाही जो भागीदार छ उसलाई कारबाही होस् भन्न चाहन्छु। त्यो कुरामा हामी धेरै लामो कुरा नगर्नु।
अब तपाईँ जस्तो युवा सडकमा आउनु भएको छ राजसंस्था पुनर्स्थापना गर्नको लागि, क्या खास के कारणले तपाईँहरू जस्तो युवा सडकमा आउनुभयो, बाध्य हुनुभयो?
सक्यो। हजुर हजुर हजुर। होइन, यो देशले हामी जस्तो हामी सँगैको साथीहरूदेखि लिएर सबैजना बाहिर गइराख्नु भएको छ। हामी अहिले यहाँ व्यापार गरेर बसिरहेको मान्छेलाई पनि व्यापार गर्न हरेक कुराले चेपेर हरेक कुराले हामीलाई अगाडि बढ्नै दिइरहेको छैन। र हामी अहिले यहाँ ल केही गर्छु है भनेर देशमै बसेको युवाहरूलाई पनि बाहिर जान बाध्य बनाइसकेको छ अहिलेको सरकारले। त्यसले गर्दाखेरि हामीलाई त देशको लागि राम्रो होस् र देशको लागि सोचिदिने व्यक्ति आओस् भन्ने खालको।